धार्मिक तथा पर्यटकीय क्षेत्र बडीमालिकामा पूजाआजा गर्न बाजुराको सरकारी टोली सोमबार पूजा सामग्री सहित प्रस्थान गरेको छ। सदरमुकाम मार्तडी स्थित कालिका मन्दिरमा पूजाआजा गरेपछि सुरक्षाकर्मीको सलामी बाजागाजा सहित टोलीलाई विदाई गरिएको हो। पञ्चकन्या र महिलाले फुलमालामा सजिएका जमराको टोकरी शिरमा राखेर सरकारी टोलीको विदाई गरेका थिए। बडीमालिका नगरपालिकाका नगर प्रमुख अमरबहादुर खड्का, उपप्रमुख नन्दा थापा र जिल्ला प्रहरी प्रमुख डीएसपी शैलेश्वर बोहरा सहितको एकीकृत सरकारी टोली बडीमालिका प्रस्थान गरेको हो।
बाजुरा जिल्लाबाट चाहिँ सरकारी टोलीको रूपमा प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय प्रमुख, जिल्ला सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत राजनीतिक दलको उपस्थितिमा हामीले सलामी सहितको पूजा गरेर हामी माथितिर लागेका छौँ।
सुदूरपश्चिम कर्णाली सहित देशका विभिन्न जिल्लाबाट तथा छिमेकी भारतबाट समेत तीर्थयात्री केही दिन अघि नै बडीमालिका र बुढीनन्दा जान थालेका छन्। औपचारिक यात्रा पनि सोमबारबाटै सुरु भएको हो। दुवै शक्तिपीठमा 3 दिन अघि नै यात्रा प्रारम्भ गर्नुपर्ने धार्मिक मान्यता छ। सरकारी टोली प्रस्थान गरेको अवसरमा बडीमालिका नगरपालिकाले सोमबार सार्वजनिक बिदा समेत दिएको छ। टोली पहिलो दिन सोतापाटन, दोस्रो दिन त्रिवेणी पाटन र तेस्रो दिन बडीमालिका मन्दिर पुग्ने जनाइएको छ। बडीमालिकामा मुख्य पूजा जनै पूर्णिमाको अघिल्लो दिन साउन शुक्ल चतुर्दशीमा हुने गर्छ। मागेको वर पाइने र मनोआकांक्षा पूरा हुने विश्वासमा भक्तजनले पूजापाठ गर्ने गरेका छन्। बुढीनन्दा करिब 4888 र बडीमालिका मन्दिर 4200 मिटर उचाइमा छन्। धार्मिक विश्वास अनुसार सतीदेवीको अङ्गपतन भएको स्थानका रूपमा बडीमालिकामा पूजा गर्ने परम्परा छ।
यो ठाउँमा चाहिँ यो मन्दिर पर हामी 4220 फिट माथि यो मन्दिर अवस्थित छ। यो बाजुरा जिल्लाको त्रिवेणी नगरपालिकामा अवस्थित यो मन्दिर परापूर्वकालदेखि चाहिँ पुरानो शैलीमा निर्माण भएको थियो। हाल नेपाली सेना को सहयोगले अहिले चाहिँ विश्वको सबैभन्दा यो प्राचीन विश्वको सबैभन्दा अग्लो ठाउँमा प्यागोडा शैलीमा बनेको यो मन्दिर चाहिँ विश्वको चाहिँ एक नम्बरमा पर्दछ। अब यो हाम्रो बाजुरा जिल्ला सुदूरपश्चिमाञ्चल बाजुरा जिल्ला सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्ला अन्तर्गत यो बडीमालिका क्षेत्रमा यहाँहरूले चाहिँ जुन मातासँग जुन कृपाले अथवा जुन आश लिएर आउनुहुन्छ, यहाँहरूको चाहिँ जो आशा माताजीले पुरा गर्नुहुनेछ। र यहाँको धार्मिक विश्वास अनुसार बडीमालिकाबाट बडीमालिका मातासँग जुन मान्छे आएर आफ्नो चाहिँ वर माग्छ, त्यो रित्तो हात कहिले पनि फर्कदैन भन्ने हाम्रो धार्मिक विश्वासका कारण अथवा हामीसँग विश्वास रहेको छ।
बडीमालिका क्षेत्रमा 22 आकर्षक पाटन, खेतीपाती र त्रिवेणी धाम लगायत धार्मिक तथा पर्यटकीय स्थल छन्। डोटी, जुम्ला, कालीकोट र धनगढीका सरकारी टोली पनि प्रस्थान गरिसकेका छन्। सुदूरपश्चिमका प्रदेश सरकारले समेत आइतबार नै पूजा सामग्री सहित टोली पठाएको छ। बडीमालिका र बुढीनन्दा दिदीबहिनी भएकाले मुख्य पूजा भदौ 11 गते हुनेछ। यस वर्ष दर्शनार्थी बढ्ने अनुमान गरिएको छ। टेलिफोन तथा इन्टरनेट सेवा विस्तारका लागि नेपाल टेलिकमको 4G tower जडान भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।